राष्ट्रपतिले संविधानको सीमा मिचेको र नागरिकता विधेयक प्रमाणीकरण नगरेको भन्दै सर्वोच्चमा दायर रिटमा आज हुन सकेन सुनवाई। कान्तिपुर समाचारमा आज सत्ता गठबन्धन दलका आआफ्नै दाबीले सिट बाँडफाँडको सकस। मुलुकको साझा व्यक्ति हुनुपर्नेहरू नै किन बोक्छन् दलको झोला, यस सम्बन्धी सहकर्मी रमेश धमलाको रिपोर्ट पनि हामीसँग छ। साथमा अनसनरत डाक्टर गोविन्द केसीको बिग्रँदो स्वास्थ्य अवस्था, चक्रपथ विस्तारको दोस्रो चरण अझै अलमलमा, अन्तर्राष्ट्रियमा इरानमा चर्किएको प्रदर्शनमा 17 जनाको मृत्यु, खेलकुदमा खेलाडी जीवनबाट सन्यास लिएका टेनिसका स्टार रोजर फेडररबारे विशेष सामग्री।
नमस्कार, अब मुख्य समाचार। कानुन विपरीत हस्तक्षेप बढाउँदै निर्वाचन आयोग, अस्वाभाविक जरिवानामा उम्मेद्वारको असन्तुष्टि, विधिको आफूखुसी व्याख्या गरेको दलहरूको आरोप। राजनीतिक दलको दलदलमा प्रहरी संगठन, कार्यकालभर शक्तिको छाया, अवकाश लगत्तै पार्टी प्रवेश गर्ने प्रवृत्ति। नेपाल र भारतबीच महाकाली सन्धि समयानुकूल बनाउन अध्ययन समिति गठन गर्ने सहमति। पञ्चेश्वर परियोजना कार्यान्वयन भने 27 वर्षदेखि अलमलमै। रुसी नियन्त्रणमा रहेका युक्रेनका चार प्रान्तमा जनमत संग्रह सुरु। युक्रेन र पश्चिमा मुलुकको आपत्ति, थप सेना परिचालनको निर्णयपछि रुस छाड्नेको लर्को। र विश्व टेनिसका नायक रोजर फेडेरर व्यावसायिक जीवनबाट संन्यास लिँदै अन्तिम खेल आज। निर्वाचन आयोगले आफ्नो अस्वाभाविक हस्तक्षेप बढाउँदै लगेको छ। प्रतिनिधि सभा कार्यकालको मिति तोक्ने, आफ्नो जिम्मेवारी पूरा नगरी जरिवाना र आफू खुसी कानुनको व्याख्या तथा समन्वय बिना नै कार्यतालिका ल्याउने कदमले आयोग विवादमा तानिएको हो।
निर्वाचन आयोग ऐन 2073 को दफा 25 मा निर्वाचन सम्पन्न भएको मितिले 30 दिनभित्र राजनीतिक दल वा उम्मेद्वारले निर्वाचन खर्च बुझाउनु पर्ने व्यवस्था छ। विवरण नबुझाएमा निजले गरेको खर्च वा आयोगले निर्धारण गरेको खर्चको सीमामध्ये जुन बढी हुन्छ सोही अनुरूपको जरिवाना गर्ने भनिएको छ। तर ऐनमा खर्च विवरण दलले बुझाउने कि उम्मेद्वारले भनेर यकिन छैन। यसमाथि झन आयोगले उम्मेद्वारले गरेको खर्च छानबिन नै गरेको छैन अनि जरिवानाको रकम तय गरेर आफू अनुकूल कानुनको व्याख्या गर्न मिल्छ।
निर्वाचन खर्चको सीमालाई एउटा आधार मान्दा अलिकति त्यो व्यवहारिक होला भन्ने मनसायले आयोगले चाहिँ गाउँपालिका वडा सदस्य वडा अध्यक्षलाई चाहिँ 1,50,000, किनकि उहाँहरूको खर्चको सीमा त्यति नै हो। र महानगरपालिका सबैभन्दा बढी भनेको महानगरपालिकाको मेयर उपमेयरलाई चाहिँ निर्वाचन खर्चको सीमा अधिकतम भनेको 7,50,000 हो। यही रेन्जभित्र जति जति उहाँहरू लड्दाखेरिमा खर्चको सीमा तोकिदिएको छ त्यो मात्रै चाहिँ खर्च लाई दण्ड जरिवानाको रकमको सीमा मानेर त्यसरी निर्णय गरिएको हो।
गत वैशाखमा भएको स्थानीय तह निर्वाचनका 1,23,000 उम्मेद्वारमाथि कारबाही गर्दा आयोगले 24 अरब रुपैयाँ जरिवाना सङ्कलन हुने देखिन्छ। आयोगको यस्तो निर्णयले न्यून आय भएका उम्मेद्वारले जरिवाना रकम तिर्नै नसक्ने सम्मको अवस्था सिर्जना भएको छ।
म लगायत नेपालभरिमा यस्तो समस्या देखा परेको छ। यो देखा परेको समस्याको कारण के हो कि आम जनताले सबै थोक नबुझेको कारणले यस्तो गरेछ। अटरी गर्ने यस्तो कुनै छैन मान्छेको भावना। कसले पैसा तिर्छ, कहाँबाट ल्याउँछ त्यत्रो पैसा?
निर्वाचन आयोगले मङ्सिर 4 गते हुने चुनावका लागि असोज पहिलो साता नै समानुपातिक उम्मेद्वारको बन्द सूची माग्नुलाई कतिपयले राजनीतिक स्वार्थ प्रेरित भन्ने गरेका छन्। त्यसो त उम्मेद्वारमाथिको जरिवाना सरकारसँग समन्वय अभाव र प्रतिनिधि सभाको कार्यकाल किटान तथा कानुनको आफूखुसी व्याख्या गरेको भन्दै दल र नेताहरूले असन्तुष्टि जनाएका छन्।
संसदको आयुका विषयमा व्याख्या गरेका छ, संविधानको धारामा स्पष्ट रूपमा संसदको आयु लेखा, त्यो विषयमा पनि निर्वाचन आयोगका केही कुराहरू अर्घेलै भइराखेका छ। र यो विषयमा पनि एउटा सूचना जारी गरेर राजनीतिक दलहरू मार्फत पनि एउटा सूचना जारी गरेर दलहरू मार्फत तपाईँका पार्टीभित्रका उम्मेदवारहरू र निर्वाचित जनप्रतिनिधिले आफ्नो खर्च विवरण पेश यति दिनभित्र गर्न लगाउनु भनेर पार्टीहरूलाई पत्राचार गरेपछि त्यसपछिको कदम निर्वाचन आयोगले गर्नुपर्थ्यो।
आयोगले अन्य केही सीमा पनि नागेको देखिन्छ। व्यवस्थापिकाको कार्यकाल कहिलेसम्म हुने भन्ने उसको क्षेत्र अधिकारभित्र पर्दैन।
आयोगले आफूसँग हुनुपर्ने दलको जम्मा आय व्यय र उसको सम्पत्ति कति हो भन्नेमा भने दुरुस्त जानकारी राखेको छैन। समानुपातिक निर्वाचन प्रणालीको बन्द सूचीको हेरफेरबारे अहिले आयोग आफै अन्यलमा छ। निर्वाचनलाई निष्पक्ष र भयरहित बनाउन आयोगले गर्ने काम नै मुख्य हो, तर आयोगका कतिपय काम कारबाहीले उसैमाथि प्रश्न उठेका छन्। कान्तिपुर समाचारका लागि सप्तरी सहकर्मी आर्यन विश्वास, क्यामेरामा राजेन्द्र महर्जन र विकास जोशीका साथ प्रकाश बम र दशरथ राई, काठमाडौँ।
डेढ महिनादेखि निरन्तर छलफल गर्दै आएका सत्ता गठबन्धन दलका नेताहरूले सीट बाँडफाँट मिलाउन अझै एक साता लाग्ने बताएका छन्। समानुपातिक तर्फको बन्द सूची टुङ्गो लागेपछि मात्रै गठबन्धन दलले प्रत्यक्षतर्फको सीट बाँडफाँट टुङ्गो लगाउने तयारी गरेका छन्। समानुपातिक तर्फको अन्तिम सूची निर्वाचन आयोगमा बुझाएपछि मात्रै प्रत्यक्षतर्फको टुङ्गो लाग्ने नेताहरूको भनाइ छ।
15 गतेभित्र नै प्रत्यक्षतर्फको छिनोफानो गरेर अनि बल्ल समानुपातिकको सूची सच्याउन सजिलो हुन्छ। त्यसो भए हुनाले 13-14 गतेभित्र सकिसक्नुपर्छ सबै प्रदेश समेतको।
धेरैमा मिलिसकेका छ। केही चाहिँ जहाँ मतलब अब दुईजना तिनजना चाहिँ दावेदारहरू छन्, उनीहरूलाई फेरि संसदमा ल्याउनै पर्ने खालको स्थिति छ, त त्यो ठाउँमा अलिकति जटिलता छ।
असोज 2 र 3 गते बुझाएको बन्द सूची 16 गतेसम्म फेरबदल गर्न मिल्ने निर्वाचन आयोगको संकेतपछि दलहरू समानुपातिक सूचीमै छलफलमा छन्। प्रतिनिधि सभातर्फ 165 मध्ये 100 भन्दा बढी सीटमा सहमति भएको दलहरूले दावी गर्दै आएका छन्। सीट बाँडफाँट मिलाउन दलहरूलाई मध्य प्रदेशमा सकस परेको छ। मध्य प्रदेशमा कंग्रेस र जनता समाजवादी पार्टीले 32 सीटमा आधा आधा दावी गर्दै आएका छन्।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी विरुद्ध भ्रम फैलाउनेमाथि अरिङ्गाल भएर खनिन नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। काठमाडौँमा आज आयोजित कार्यक्रममा अध्यक्ष ओलीले पार्टी विरुद्ध भ्रम फिजाउने र प्रचारबाजी गर्नेमाथि अरिङ्गाल भएर खनिन निर्देशन दिएका हुन्।
गर्मीका बेला पनि उनीहरू जाडोमा, धेरै जाडोमा मान्छे जाडोले काम्छ नि, त्यस्तै भएर गर्मीमा हो। त्यसै कारण उनीहरूले यो गठबन्धन बनाउनु परेको छ र यो गठबन्धन मरिगए छोड्दैन। यो त्यान्द्रो समातेनन् र छोड्यो भने यिनीहरू त्रिशुलीको भेलमा गए जस्तो भयो। एमालेको भेलले बगाउँछ, त्यसकारण यिनीहरूले यो गठबन्धन नामको त्यान्द्रो छोड्दैन।
आसन्न प्रदेश तथा प्रतिनिधि सभामा निर्वाचनको लागि विचार मिले दलहरूसँग तालमेल गर्न भन्दै लोकतान्त्रिक समाजवादी पार्टीले 6 सदस्यीय कार्यदल गठन गरेको छ। नेकपा एमालेसँग चुनावी तालमेल गर्ने तयारी गरेको लोसपाले वरिष्ठ नेता राजेन्द्र महतोको संयोजकत्वमा नेताहरू शरद सिंह भण्डारी, अनिल कुमार झा, सर्वेन्द्रनाथ शुक्ल, लक्ष्मणलाल कर्ण र जितेन्द्र सोनल सम्मिलित कार्यदल गठन गरेको हो। सुरुमा सत्ता गठबन्धन दलसँग तालमेलका लागि छलफल गरेको लोसपाले प्रत्यक्षतर्फको मनोनयन गर्ने दिन नजिकिएसँगै एमालेसँग मध्य प्रदेशका जिल्लामा तालमेल गर्ने तयारी गरिरहेको छ। नागरिकता संशोधन विधेयक प्रमाणीकरण नगरी संविधान उल्लङ्घन गरेको भन्दै राष्ट्रपति विद्यादेवी भण्डारी विरुद्ध सर्वोच्चमा परेको रिटमाथि आज सुनवाई हुन सकेन। न्यायाधीश मनोज कुमार शर्माको इजलासमा परेको रिट आज हेर्न नभ्याइएपछि आइतबारको लागि सरेको हो। संसदका दुवै सदनले दोस्रो पटक पारित गरेको नागरिकता विधेयक प्रमाणीकरण नगरेपछि राष्ट्रपति कार्यालय शीतल निवास विरुद्ध हिजो कानुन व्यवसायीले रिट हालेका थिए। सर्वोच्चमा 5वटा रिट दायर भएका छन्। यसैबीच कार्यकाल सकिएको भन्दै सभामुख अग्निप्रसाद सापकोटा र उपसभामुख पुष्पा भूषाल विरुद्धको रिट पनि आज सुनवाई हुन सकेन। यो रिटमाथिको सुनवाई पनि अब आइतबार नै हुनेछ।
नेपाल र भारतबीच महाकाली सन्धिलाई समयानुकूल बनाउनका लागि अध्ययन समिति गठन गर्ने सहमति भएको छ। काठमाडौँमा भएको नेपाल भारत जलस्रोत सचिव स्तरीय बैठकले अध्ययन समिति बनाउने सहमति गरेको हो। महाकाली बाँधबाट दोधारा चाँदनी क्षेत्रमा सिंचाई सुविधाका लागि पानी छोड्ने विषय नेपालले उठाउँदै आएको छ। शारदा मूल नहरबाट सहायक नहर बनाएर चाँदनी दोधारा क्षेत्रलाई सिंचाई सुविधा उपलब्ध गराउने भनेर भारतले यसअघिको बैठकमा नै सहमति जनाए पनि कार्यान्वयन भएको छैन।
6 महिनाभित्र डिपिआर बनाउने कुरा पनि भएको थियो। तथापि आजका मितिसम्म हामी झन्डै 26 वर्ष भयो संसदबाट अनुमोदन भएको, त्यसको डिपिआरलाई अन्तिम रूप दिन सकिएको छैन।
र आजको छलफलले त्यसको 3 महिनाभित्र त्यसको बैठक राख्ने भन्ने सहमति भएको छ र त्यसको म्याद चाहिँ मार्चसम्मलाई 2023सम्म थप गर्ने कुरा भएको छ, एउटा सहमति भएको छ। दोस्रो, अहिले त्यसमा पञ्चेश्वर डेभलपमेन्ट एथोरिटी भनेर एक्जिक्युटिभ कमिटीको मेम्बरहरू दुवै देशबाट राख्ने व्यवस्था गरिएको छ।
बैठकमा पञ्चेश्वर बहुउद्देशीय परियोजना कार्यान्वयनमा छलफल भए पनि ठोस सहमति हुन सकेन। पञ्चेश्वरका विषयमा नेपाल र भारतबीच 126वटा बुँदामा विमति छ। त्यसैगरी तराईका विभिन्न नदीको बाढी तथा डुबान नियन्त्रण गर्न तटबन्ध निर्माण र क्षतिपूर्तिका विषयमा छलफल भएको छ। नदीको प्राकृतिक बहावमा परेका असरको अध्ययन गर्ने सहमति पनि भएको छ। सरकारी मापदण्ड मिचेर जथाभावी खोलिएका ढुङ्गा खानी र क्रसर उद्योगले निम्त्याएको दुर्घटनामा वर्षेनी कैयौं नागरिकले ज्यान गुमाउनु परेको छ। गत फागुनमा मात्र एकजनाले ज्यान गुमाएको वर्ष दिन नहुँदै एकै घरका तीनजनाले भदौमा ज्यान गुमाउनु पर्यो। अवैध रूपमा व्यवसाय सञ्चालन गर्नेहरूलाई सरकारी निकायले समेत केही गर्न सकेको छैन। उल्टै करको लोभमा स्थानीय सरकारले आड भरोसा दिने गरेको छ।
काभ्रेको बनेपा नगरपालिका वडा नम्बर 14मा निरज थपलियाको नाममा सञ्चालित आशापुरी रोडाढुङ्गा सप्लायर्स प्रालीमा गत फागुनमा गएको पहिरोमा पुरिएर एक मजदुरले ज्यान गुमाए। जुन उद्योग जिल्ला अनुगमन समिति काभ्रेको सूचीमै छैन। यसका सञ्चालकलाई अहिलेसम्म कुनै कारबाही भएको छैन।
सञ्चालकहरूलाई कारबाही गर्ने प्रक्रिया भने खानी वैध अवैध के हो त्यो सम्बन्धमा चाहिँ अब यो अनुगमन समितिले चाहिँ जुन रिपोर्ट दिन्छ, रिपोर्ट दिइसकेपछि कुन कारबाही हुने त्यो हिसाबले चाहिँ कारबाही हुन्छ।
अवैध ढङ्गले चलेका चाहिँ वैधानिक ढङ्गले चाहिँ चल्न नसकेका खानीहरूलाई हामी बन्द गराउँछौँ।
काभ्रेकै बेथानचोक गाउँपालिका वडा नम्बर 4 चलालमा सुरज कुमार लामाको चलाल गणेशस्थान खनिज उद्योगसँग अवैध सम्झौता गरी सञ्चालित ढुङ्गा खानीको पहिरोले घर पुरिँदा गत भदौमा एकै परिवारका 3 जनाको ज्यान गयो। ज्यान गुमाउने खानी सञ्चालक र उनका परिवार हुन्। त्यो खानी पनि जिल्लाको सूचीमा देखिँदैन। यस्ता खानी र उद्योगमा राजनीतिक दलका नेता र सुरक्षा निकायका उच्च ओहदाका कर्मचारीको समेत लगानी हुने भएकाले सरकारी निकायले बेवास्ता गर्ने गरेको स्थानीयको आरोप छ।
वडा पनि मिल्ने, पालिका पालिका पनि मिल्ने, सबै मिल्ने भएको। अब 3 दिन अगाडि मात्रै अनुगमन आएको, 3 दिन पछाडि यो घटना घट्यो।
मन्त्रीका सभासदहरूका चाहिँ लगानी गरेका क्रेसर छन्। अनि हामी जस्तो सर्वसाधारणले दुःख पाउने भनेको सर्वसाधारणले कमिसन खाने।
जथाभावी खोलिएका ढुङ्गा खानी र क्रसरले दुर्घटना निम्त्याउँदा धेरैले ज्यान गुमाउनु परेको छ। राजमार्ग नजिकै खोलिएका खानीकै कारणले गएको पहिरोले बेला बेलामा सडक अवरुद्ध हुने गरेको छ। काभ्रेमा यस्ता खानी र उद्योगको संख्या 50 भन्दा बढी भए पनि जिल्ला समन्वय समितिको तथ्याङ्कमा भने 31वटा मात्र छन्। यस्ता व्यवसायीलाई स्थानीय सरकारले संरक्षण गर्दै जाने हो भने झन अराजकता मौलाउनेतर्फ ध्यान दिन जरुरी छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, बनेपा, काभ्रे।
प्रत्येक वर्ष दशैं आसपासमा सवारी दुर्घटना बढ्ने गरेको छ। बिहिबार मात्रै मकवानपुर र रुकुममा भएका दुर्घटनामा 12 जनाको मृत्यु भयो। शुक्रबार पनि दार्चुलामा भएको जीप दुर्घटनामा एकजनाको ज्यान गयो। 3 दिने जसो सवारी दुर्घटना भएर मानिसको मृत्यु हुँदा पनि न्यूनीकरणको लागि सरकारवाला निकाय जिम्मेवार हुन सकेका छैनन्।
सवारी साधन चलाउँदा सामान्य हेलच्याक्राइ हुँदा पनि ठूलो दुर्घटना हुने गरेको छ। अझ पुराना सवारी साधन परीक्षण बिनै चलाउँदा पनि दुर्घटना हुने गरेका छन्। बिहिबार मात्रै चौपायालाई जोगाउन खोज्दा रुकुममा बस दुर्घटना भयो भने मकवानपुरमा दुर्घटनामा परेको मिनी बसले रोड पर्मिट नै नलिएको खुलेको छ।
रोड पर्मिट अनुमति जाँचपासहरू दिने निकाय त्यसको कन्डिसन छ छैन सबै पक्ष जिम्मेवार हुनुपर्छ र सडकमा बसेर ती भएका डकुमेन्ट, ती गाडी, तिनका अवस्थालाई पनि हेर्ने, सर्फेसली हेर्ने निकाय पनि जिम्मेवार हुनुपर्छ।
धेरैजसो दुर्घटना साँघुरो, घुमाउरो र जीर्ण सडकमा नियमित रूपमा चल्ने बाहेकका सवारी साधन हुने गरेका छन्। अहिले चाडबाडको समय हुन थालेकाले चहलपहल बढ्दा राजमार्गमा यात्रु र सवारीको चाप बढेको छ। तर उनीहरूलाई सुरक्षित गन्तव्यमा पुर्याउन यातायात कर्मचारी र व्यवसायी जिम्मेवार छैनन्।
सिट जति हो, सिटको आधारमा, गाडीको क्षमताको आधारमा हामीले यात्रुहरू आवत जावत गर्ने काम गऱ्यौँ भने पनि दुर्घटना कम हुन्छ भन्ने मलाई लाग्छ।
त्यसो त सवारी नियमको उल्लङ्घन पनि दुर्घटनाको कारण बन्ने गरेको पाइन्छ। लामो दूरीमा चल्ने सवारीले दुईजना चालक अनिवार्य राख्नुपर्ने व्यवस्था पालना भएको छैन। सवारीको बिलबुक नवीकरण गर्दा नियमित यान्त्रिक परीक्षण गर्नुपर्ने, सिट क्षमताभन्दा बढी यात्रु राख्न नपाइने जस्ता मापदण्ड पालना नहुँदा दुर्घटना बढेको छ।
सवारी साधनको मेन्टेनेन्स सबभन्दा पहिला चाहिँ उसले दुरुस्त हालतमा राख्नुपर्छ। त्यसपछि सबभन्दा त्यसपछिको जिम्मेवार भनेको चालक हुन्छ, किनभने उसले सुरक्षित गन्तव्यमा लानुपर्छ।
जीर्ण राजमार्गमा थोत्रा सवारी साधनमा कष्टकर यात्रा वर्षौंदेखिको बाध्यता हो, तर अनुगमन गर्नुपर्ने यातायात व्यवस्था कार्यालय र प्रहरी प्रशासनले कडाइका साथ कानुनको परिपालना गराउन सकेका छैनन्। सुरक्षित यात्राका लागि यात्रु आफै पनि सचेत नबन्दा राजमार्ग मृत्युमार्ग बनिरहेका छन्। कान्तिपुर समाचारका लागि धादिङबाट पुष्णाथ अधिकारी, रुकुमबाट महेश केसी र क्यामेरामा सुजन पुडासैनीका साथ बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।
अब जनताका आवाज आज हामीले सातै प्रदेशमा सोधेका छौँ, सवारी दुर्घटना न्यूनीकरणको लागि कसले के गर्नु पर्ला?
जनताको आवाज।
प्रथम सवारी चलाउनेलाई आफै स्वयं जिम्मेवारी हुने अनि ट्राफिकको नियम पालना गर्ने।
नागरिकहरू आफै सचेत हुनुपर्छ।
ड्राइभरहरूको जिम्मेवारी बढी नै हुन्छ।
आम नागरिकहरूले नै यो ट्राफिक शिक्षाको बारेमा ज्ञान लिन आवश्यक छ।
जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्छ।
लामो दूरीको गाडीमा दुईटा ड्राइभर राख्नुपर्ने।
सरकारले पुराना सवारी साधनहरूमा रोक लगाउनु पर्छ।
मादक पदार्थ सेवन नगरी गाडी चलाउने।
सरकारले राम्रो बाटो बनाउनु पर्छ।
नागरिकहरू आफ्नो आफै सचेत हुनु पर्यो।
मादक पदार्थहरू सेवन गरेर नचलाउने।
गाडी चलाउने चालकहरूले नै ट्राफिक नियमको पालना गर्ने।
तीव्र गति र मापसीको नियन्त्रण गर्न अत्यन्त जरुरी छ।
ट्राफिकले अब राम्रो तरिकाले यताउता हेरविचार गर्नु पर्यो।
जस्तो पायो त्यस्तो चालकलाई लाइसेन्स पनि दिनु भएन।
स्पिड कन्ट्रोल गर्नुपर्ने हुन्छ।
ट्राफिक साथीहरूले पनि त्यसको बारेमा जानकारीमूलक सन्देशहरू पुर्याउनु पर्यो।
हामी जनता पनि आफै सजग हुने।
सवारीको चाहिँ त्यो उसको मेसिनको पार्ट पूर्जाहरूको चेक जाँच नियमित हुनु पर्यो।
लाइसेन्स निकालेर मात्रै पनि भएन, कसैले त त्यत्तिकै लाइसेन्स पनि निकाले हुन्छन् नि, त्यो पनि गराउनु भएन।
सवारी साधनहरूसँग सम्बन्धित एउटा राम्रो खालको कानुन बन्न जरुरी छ।
शिक्षा र स्वास्थ्य क्षेत्र सुधारको माग राखेर 12 दिनदेखि आमरण अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था जटिल बनेको छ। आफ्ना मागप्रति सरकार संवेदनशील नभएको भन्दै डाक्टर केसीले औषधि समेत खान मानेका छैनन्।
भदौ 27 गते धनगढीको कृष्ण मन्दिर धर्मशालामा सत्याग्रह सुरु गरेका डाक्टर गोविन्द केसीको स्वास्थ्य बिग्रेपछि अहिले त्रिवी शिक्षण अस्पतालमा अनसनरत छन्। अनसन बसेको लामो समय हुँदा उनमा टाउको दुख्ने, सास फेर्न गाह्रो हुने, छाती दुख्ने, मुटुको धड्कनमा गडबडी हुने लगायतका स्वास्थ्य समस्या देखिएको छ। तर पनि उनले औषधि खानसम्म नमान्दा कुनै पनि बेला मुटु र किडनीमा समेत समस्या हुन सक्ने चेतावनी चिकित्सकले दिएका छन्।
कमजोरी महसुस हुने, बेला बेला रिङ्गाटा आउने अनि सुगरसँगै प्रेसर पनि एकदमै घटेको छ। अघि बिहान त 80/60 को रेन्जमा आइपुगेको छ। त्यसले गर्दा चाहिँ चक्कर आएर उभिन पनि राम्रोसँग नसक्ने, उभिन खोज्दा पनि ढल्न खोज्ने जस्तो समस्या छ।
सबै नागरिकको सहज र सर्वसुलभ शिक्षा र स्वास्थ्य सेवा सुनिश्चितताको माग गर्दै डाक्टर केसी अनसनमा बसेका हुन्। सरकारले डाक्टर केसीका मागमा सकारात्मक रहेको भन्दै एक साता अघि नै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव रामप्रसाद घिमिरेको संयोजकत्वमा 3 सदस्यीय वार्ता टोली गठन नगरेको भने होइन, तर 5 दिनसम्म वार्ता हुँदा पनि कुनै सहमति भएको छैन। आफ्ना माग सम्बोधनप्रति सरकार गम्भीर नभएको बुझाइ केसीको छ।
हो, 3 करोड नेपालीको लागि लडे हो, तर उनलाई निर्वाचित गरेर पठाएको त जनताको हकहितको लागि काम गर्ने त हो नि, होइन र? तर जनताको हकहितप्रति यति संवेदनहीन, गैर जिम्मेवार र जवाबदेहीन हुन्छन् भनेदेखि त म त भनिहालेँ नि, मेरो माग पुरा नहुन्जेलसम्म म त लडिरहेको छु।
डाक्टर केसीको यो 20औं अनसन हो। यसअघि 19 पटक अनसनमा बसेर केसीले मुलुकको मेडिकल शिक्षा र स्वास्थ्य सेवा सुधारमा सरकारलाई बाध्य पारेका छन्। चिकित्सा शिक्षा र स्वास्थ्य सेवा सुधारको माग राखी आमरण अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था अत्यन्त जटिल बन्दै गइरहेको छ। त्यसैले डाक्टर केसीले राखेका स्वास्थ्य शिक्षा सुधारको माग तत्काल सम्बोधन गर्न सरकार एकछिन पनि ढिलाइ गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।
नेपाल प्रहरीको प्रमुख हुनु भनेको संगठनको नेतृत्व मात्रै होइन, मुलुकको सुरक्षा संयन्त्रको जिम्मेवार र साझा व्यक्ति हो। त्यस्ता व्यक्तिको निष्पक्षता र विज्ञता राज्यका लागि जुनसुकै बेला चाहिन सक्ने संविधानमै उल्लेख छ। तर पेसाको मर्यादा र दायरालाई उपेक्षा गरेर प्रहरी संगठनको उच्च नेतृत्व सम्हालेका अधिकृतहरू दलको झोला बोकेर हिँड्ने प्रवृत्ति बढ्दो छ। संगठनभित्र हुँदा राजनीतिक हस्तक्षेप विरुद्ध नबोल्ने, नेताको चाकटी गर्ने अनि अवकाशपछि आफै नेता भएर हिँड्न मिल्छ।
हाम्रा श्रद्धेय नेता आदरणीय अध्यक्ष कमरेडज्यूको शीतल छहारीमा पाउनेछु भन्ने विश्वासका साथ आज यो मञ्चमा मैले उद्घोष गर्दैछु।
नेपाल प्रहरीमा 30 वर्ष सेवा गरेर महानिरीक्षकबाट अवकाश पाएका सर्वेन्द्र खनालले अध्यक्षको छहारी पाउने अपेक्षा गरेको भन्दै एमाले प्रवेश गर्दाको दृश्य हो यो। खनाल उनै व्यक्ति हुन् जो सेवाबाट अवकाश पाए लगत्तै समाजवादी पार्टीका सांसद सुरेन्द्र यादवलाई अपहरण गरेको आरोपमा मुछिएका थिए। अपराधी विरुद्ध कुनै सम्झौता गर्न नहुने बाचासहित सेवा गर्ने प्रहरी अधिकृतलाई पूर्व महानिरीक्षक जस्तो गौरवको पदभन्दा दलको झण्डा किन प्यारो भयो?
त्यो बेलामा कसैका एउटा पनि गुनासो भएको भए चाहिँ ए यहाँनिर यस्तो हो भन्ने कुरा हुन्थ्यो होइन, सर्भिसको टाइममा। त्यो त काहीँ पनि छैन। अनि अब अहिले आएर पनि त्यसले गर्नु पाउँदैन भन्नुको चाहिँ त्यो रमाइलो उहाँलाई त्यसबाट आनन्द प्राप्ति हुनेले भन्यो भने चाहिँ त्यो उसकै कुरा हो, उहाँले जानुन्, त्यसबाट खुसी हुनुहुन्छ भने। नत्र देशको सेवा गर्छु, राष्ट्रको सेवा गर्छु, नागरिकको सेवामा म समर्पित हुन्छु भन्दाखेरि त झन् खुसी हुनुपर्ने होइन र।
संयोगवश खनाल एमाले प्रवेश गरेकै दिन उनीसँगै प्रतिस्पर्धाका कारण आइजिपी बन्नबाट रोकिएका पूर्व डिआइजी रमेश खरेलले काठमाडौँ 1बाट निर्वाचन लड्ने घोषणा गरेका छन्। प्रहरीमा चर्चित भएर 29 वर्ष सेवा गरेका खरेलले आफैले पार्टी खोलेका हुन्। प्रहरीमा हुँदा राजनीतिज्ञसँग कहिल्यै सम्झौता नगर्ने अधिकृतको उपमा पाएका खरेलले वर्दी छोडेपछि दल सुरक्षित ठाने।
सङ्गठनमै सुन तस्कर चाहिँ रक्तचन्दनबाट महिनावारी खाएका मान्छेहरू त त्यहाँ पनि के भन्छ त्यो अपर्च्युनिटी लिन जाने न हो, आफू जोगिनको लागि, आफू सेफ ठाउँमा बस्नको लागि जाने न हो। त्यस्तोबाट त सङ्गठन होस् नहोस् उसले त बेमानी त गरिहाल्छ नि। तर प्रोफेसनल मान्छेहरू जो छ, इथिक्स छ, इन्टिग्रिटी छ, अनेस्टी छ, उसले आफ्ना भित्रका कुराहरू जुन छ नि, कन्फिडेन्सियल कुराहरू जुन बाहिर त्यो नैतिकताले दिँदैन, त्यस्तो कुराहरू आउँदैन, गर्दैन।
नेपाल प्रहरीको वर्दी छोडेपछि राजनीतिक बाटो रोज्ने खरेल र खनाल पछिल्ला पात्र मात्रै हुन्। 2073 सालमा राजनीतिक दाउपेचकै कारण प्रहरी महानिरीक्षक बन्न रोकिएपछि नवराज सिलवाले पनि एमालेबाटै राजनीति रोजे। महानिरीक्षक भइसकेका रविन्द्र प्रताप शाहलाई माओवादीले 2070 सालमा संविधान सभाको सदस्य बनायो। पूर्व महानिरीक्षक ध्रुवबहादुर प्रधान राप्रपाको उपाध्यक्ष छन्। तत्कालीन प्रहरी महानिरीक्षक डीबी लामा काङ्ग्रेसबाट 2058मा सहायक मन्त्री बनेका थिए। त्यस्तै मोतीलाल बोहरा, प्रदीप शमशेर राणाले पनि दलीय राजनीति रोजेका हुन्। पूर्व प्रहरी महानिरीक्षक र अधिकृतको सेवा सुविधा लिएर दलको खोपीमा बस्न मिल्छ?
कुलिङ पिरियड राखिदिएपछि सबभन्दा बेटर। अर्थ त के हो? कुलिङ पिरियड राख्ने, त्यो गएपछि उसले पाउने के के सुविधा घट्छ। जस्तै अब आइजी गयो, उसलाई पर्सनल सेक्युरिटी दिने कि नदिने? अब त दिनु आवश्यक छैन उसलाई पर्सनल सेक्युरिटी। अब नदिने, ऊ राजनीतिक गएपछि त पेन्सन त दिनुपर्छ, पेन्सन यो यो पाउँछ यो पाउँदैन भन्ने एउटा गाइडलाइन बनाइदिइराखे राम्रो हो। तर गाइडलाइन पालन गर्नु पर्यो, कसले पालन गर्छ र?
प्रहरी सङ्गठन नै राजनीतिको दलदलमा फस्दा नेतृत्वमा पुग्नेहरू नेता बन्ने गरेको देखिन्छ। त्यसो त प्रहरीमा भर्नादेखि सरुवा बढुवा समेत आफ्नो दल निकट रोज्ने प्रवृत्ति छ। अनि नेतृत्व लिनेहरू सङ्गठनमा हुँदा देश र जनताको हितभन्दा तिनै दल र नेताको स्वार्थ पूरा गर्न लाग्ने र अवकाशपछि नेता बन्न जाने गरेको देखिएको हो। कानुन अभावले यी प्रवृत्तिलाई प्रोत्साहन गरेको छ, जुन नैतिकता प्रहरी सङ्गठन र मुलुककै लागि घातक हुन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथमा रमेश धमला, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, संविधान बनाउनेहरू नै मिच्ने होडबाजीमा लाग्नुलाई के भन्ने? ए नेतृत्वको अहम, बी आफू अनुकूल व्याख्या र सी जनमतको अपमान। जनमतको अन्तिम परिणाम यस्तो छ। ए नेतृत्वको अहममा 27%, बी आफू अनुकूल व्याख्यामा 42% र सी जनमतको अपमानमा 31% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
सुरक्षा निकायको नेतृत्व तहमा पुगिसकेकाहरू सक्रिय राजनीतिमा संलग्न हुनुलाई के भन्ने? ए नैतिकताको खडेरी, बी शक्तिप्रतिको आसक्ति, र सी कानुन नहुँदाको परिणाम। जनमतको अन्तिम नतिजा भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। मकवानपुरको हेटौडा स्थित कर्रा खोलामा पौडी खेल्ने क्रममा बेपत्ता भएका 3 जना बालकको शव भेटिएको छ। आज साँझ 5:30 बजेदेखि बेपत्ता भएका उनीहरूको खोजीका क्रममा साँझ 7 बजे कर्रा खोलाको नागदह नजिकै शव फेला परेको हो। मृत्यु हुनेमा 17 वर्षीय शाही लामा, 13 वर्षीय सञ्जीव मोक्तान र 12 वर्षीय कारसाङ जिम्बा छन्।
अर्थ र विकास।
पहिलो चरणको काम सकिएको 3 वर्षसम्म भइसक्दा पनि काठमाडौँको चक्रपथ विस्तारको दोस्रो चरण अघि बढ्न सकेको छैन। दोस्रो खण्ड विस्तारको लागि भौतिक संरचना पन्छाउने, रुख काट्ने, खानेपानीका पाइपलाइन र बिजुलीका पोल हटाउने काम अझै नसकिएको हो। दोस्रो चरणमा कलङ्कीदेखि गोपीकृष्ण पुलसम्मको 11.6 किलोमिटर सडक चीन सरकारको अनुदान सहयोगमा विस्तार हुनेछ। तर चिनिया टोलीले साइट क्लियर नभएसम्म काम सुरु नगर्ने बताएको छ।
उहाँहरूले एक दुईवटा 50,000 चाहिँ साइट क्लियर गराइदियो भनेर पत्रचार गर्नुभएको थियो। त्यसपछि चाहिँ कोभिड सुरु भयो र कोभिडपछि चाहिँ अब चाहिने चिनिया टोली चाहिँ त्यसमा मोबिलाइज भइरहेको अवस्था छैन। तर त्यसमा अर्को नेपाल सरकारले गर्ने कामहरू जुन सर्भिस ट्र्याकको कामहरू छ, त्यो नेपाल सरकारले गर्ने कामहरू चाहिँ हामीले अहिले गरिरहेका छौँ। सबै ठेक्काहरू लागिसकेको छ र अब धमाधम त्यसमा काम पनि सुरु हुन्छ। चिनिया पक्षबाट हुने काम चाहिँ चिनिया टिम चाहिँ अझै मोबिलाइज भएको अवस्था छैन। अब उहाँहरू मोबिलाइज भएपछि बिचको काम पनि होला।
सडक विभागले सडक डिजाइनको काम भने सकेको छ, तर स्वयम्भूमा रहेको एउटा चैत्य भत्काउन समस्या छ। त्यस्तै महाराजगञ्ज क्षेत्रका 19 घरको मुआवजा विवादको समस्या समाधान भएको छैन। यसअघि पहिलो खण्ड अन्तर्गत चीन सरकारको सहयोगमा कोटेश्वर कलङ्की 10.39 किलोमिटर सडक 8 लेनमा विस्तार भइसकेको छ। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।